mytriptonepal.com. Book your flight tickets online.
Brought to you by
Maruti Cement, हामी बनाउँछौ नेपाललाई।
अनुगमन लिएर उपस्थित भएको छु म राजु भण्डारी। विषयले जेलिएको नेपाली समाजभित्र रहेको एक अदृश्य विषयतर्फ आज हामी ध्यान केन्द्रित गर्न आवश्यक ठानेका छौँ, किनकि आज जुन कुरा जुन विषय गर्न लागेका छौँ भोलि सो विषयको प्रभावले कुनै पनि काठमाडौँवासी अछुतो रहने छैन। तसर्थ समय रहँदै सजग हौँ र काठमाडौँलाई सुरक्षित बनाऊ।
सम्भावना होला नहोला, तर अनुमान भने गर्न सकिन्छ। नेपालको आकाशको कुरा गरौं र नेपालको आकाशमा उड्ने विमानहरूको दुर्घटना रिपोर्टमाथि नजर पुर्याउँ। ध्यानले हेर्ने हो भने नेपालको आकाशमा प्रति वर्ष 2 देखि 3 वटा विमानहरू दुर्घटना हुने गरेका छन्, जसमा ठूलो धनजनको क्षति हुने गरेको छ। यहाँ स्मरणीय कुरा के छ भने गत वर्ष एउटा विमान काठमाडौँ विमानस्थलको नजिकै मनहरामा गएर दुर्घटना भयो, विमानस्थलको नजिकै। अनुमान गरौं सोही अनुरूप सोही गतिमा कुनै विमान विमानस्थलमा रहेको यी तेल भण्डारणमा गएर ठोकिदो हो भने के हुन्छ? अनुमान मात्र गरौं। सम्भवतः त्यहाँबाट अकल्पनीय क्षति पुग्छ उपत्यकालाई।
बाहिरबाट प्लेन आएर चाहिँ ठोकिन गयो भने त्यसो नियन्त्रण गर्ने मैले कल्पना नै गरेको छैन। यो भ्याली नै ध्वस्तै हुन्छ।
केही गरी विमानस्थलमा रहेको पेट्रोलियम भण्डारणमा आगो लागेमा क्षतिको विवरण र त्यसको नियन्त्रण युद्ध बारूद यन्त्रको क्षमता बाहिरको अवस्था छ, अर्थात अकल्पनीय। सम्भवतः यही अकल्पनीय अवस्थालाई यो पर्चाले पनि पस्किन खोजे जस्तो लाग्छ। हाम्रो नजर अहिले एउटा सार्वजनिक अपीलमाथि छ, जसलाई नागरिक सरोकार मञ्च थानकोटले जारी गरेका छन्। विषय छ लाखौं लाख लिटर पेट्रोलियमको भण्डार थानकोट क्षेत्रमा बसोबास गर्ने लाखौं नागरिकका लागि काल नबनोस्। समय रहँदै यस बारेमा सबै सरोकारवाला निकायहरू सचेत हुन पहेँलो कागजमा नागरिक सरोकार मञ्च संघर्ष समितिद्वारा जारी यस विज्ञप्तिमाथि यहाँका स्थानीयहरू सचेत रूपमा संघर्ष गर्दै आएका छन् भन्ने कुरा पनि यो पर्चाले बताउँछ। परिदृश्य र परिमाणमा केही फरक परे पनि दुर्घटनाका ठूला कारक यिनलाई पनि मान्न सकिन्छ। नेपाल आयल निगमको नियम हेर्ने हो भने एउटा पेट्रोल पम्प भन्दा अर्कोको दूरी 300 मिटर मानिँदै आएको छ। हालको लागि 300 मिटर दूरी छ भने पहिला 500 मिटर थियो। अर्थात नेपाल आयल निगमले यसमा अवस्था स्थिति हेरी परिमार्जित गर्दै आएको छ। तर परिमार्जित गर्ने आधार के र हालको सो व्यवस्था टेक्निकल रूपमा ठिक छ भन्ने प्रश्न पनि सान्दर्भिक भएर आयो, किनकि यसले ल्याउने परिणाम अकल्पनीय हुन्छ।
दशरथ रङ्गशाला चाहिँ अब हाम्रो देशको एक मात्रै चाहिँ राष्ट्रिय चाहिँ रङ्गशाला, अन्तर्राष्ट्रिय राष्ट्रिय जुनसुकै गेम हुँदाखेरि पनि हाम्रो चाहिँ खेल हुने ठाउँ भनेको त्यही दशरथ रङ्गशाला हो। अब त्यसमा चाहिँ अन्तर्राष्ट्रिय गेम भयो भने त झन् सबै दर्शकहरू आकर्षित भएर बस्ने गर्ने ठाउँ नै हेर्ने रङ्गशाला त्यही हो। त्यो चाहिँ अन्तर्राष्ट्रिय गेम हुँदा चाहिँ त्यहाँ सेक्युरिटी लगायत दर्शक खेलाडी सबै गर्दा 22-25 हजारको क्षमता त्यहाँ रहला। अब त्यो त्यस्तो राष्ट्रिय रङ्गशालालाई चार साइडबाट चाहिँ तपाईँको पेट्रोल पम्पले घेरिएको छ। अब त्यो एउटा पम्पमा चाहिँ आगलागी भएर त्यो पम्पमा चाहिँ त्यो आगलागीमा तपाईँको पम्पमा चाहिँ स्टोर गरेको जुन पेट्रोल डिजेल छ, पेट्रोलियम पदार्थ, त्यसमा कनेक्सन भयो भने चाहिँ हामीसँग उपलब्ध साधन स्रोतले त्यसलाई कन्ट्रोल गर्न सकिने अवस्था रहँदैन। अब त्यो बाहिरै पम्पको चाहिँ पेरिफेरीमा लागेको आगो त ठुलो कुरो भएन, त्यसलाई हामीले कन्ट्रोल गर्न सक्छौँ। जुन क्षमतामा पेट्रोल पम्पले चाहिँ पेट्रोल भण्डारण गर्छ त्यहाँ कम्तीमा पनि अब त्यो हामीले चाहिँ सबैको क्षमता कति छ त्यो त बुझौँला, तर अहिले चाहिँ हामीले सामान्य चाहिँ एउटा आम बुझाइमा चाहिँ पेट्रोल पम्प भनिसकेपछि एक गाडी पेट्रोल र एक गाडी डिजेल त जुनसुकै पम्पमा पनि हुनसक्छ। भनेपछि त्यो चाहिँ आग लागि पम्प त्यो जुन स्टोर भण्डारण गरेको पेट्रोल छ, पेट्रोल डिजेलसँग कनेक्सन भयो भने त्यसमा चाहिँ त्यो हावाको चाहिँ फ्लो अनुसार त्यो स्प्रेड भएर जान्छ, हामीले त्यसलाई चाहिँ कन्ट्रोल गर्न सक्ने अवस्था हुँदैन। त्यो चाहिँ भयो भने साँच्चै नै भयावह स्थिति हुन्छ।
पेट्रोल पम्पमा ठूलो मात्रामा पेट्रोलियम पदार्थ भण्डारण गरिने भएकोले सो क्षेत्रमा कार्यरत कर्मचारीहरू आगोबाट हुन सक्ने घटनाबारे तालिम प्राप्त हुनुपर्छ र पेट्रोलियम पदार्थ अक्सिजनको रूपमा उडेर अन्य ठाउँमा पुग्न सक्ने अवस्था देखिएको सो क्षेत्रबाट उठेको आगोको लप्काको प्रभाव क्षेत्रभित्र अर्को पेट्रोल पम्पमा असर पर्न सक्छ। तसर्थ सो क्षेत्रमा अरू पेट्रोल पम्प झन ठूलो क्षतिको कारण बन्न सक्छ। सोही कारण यो विषयमा सजगता अपनाउनु आवश्यक हुन जान्छ, जसलाई व्यवहारिक रूपमा अपनाइएको देखिँदैन। यो मान्यता आगो नियन्त्रकको हो।
पेट्रोल पम्पहरू छ, त्यो पम्पहरू चाहिँ फायर सेफ्टीको हिसाबले चाहिँ सुरक्षित छैन। अब यो हामीले चाहिँ भन्दाखेरि अब अहिले हिजो आज सबैको आफ्नो सङ्घ सङ्गठन छ, यो सङ्गठनको चाहिँ हिसाबले चाहिँ अब हाम्रो यो छ त्यो छ भन्ने हिसाबले चाहिँ कुरा आउँछ। वास्तवमा हामीले चाहिँ अनअफिसियल्ली पनि धेरै चाहिँ यो पम्पहरूमा चाहिँ अनुगमन गरेका छौँ। त्यहाँ राखिएको चाहिँ फायर सेफ्टीका सामानहरूको चाहिँ डेट एक्सपायर भएको, प्रपरली चाहिँ नराखेको, अब त्यो भइहाल्यो भने पनि त्यसलाई चाहिँ अब त्यो चलाउने जुन त्यहाँको चाहिँ म्यान पावर छ, त्यो पम्पमा काम गर्ने मान्छेहरू, त्यो मान्छेहरूलाई चाहिँ त्यो बारेमा ट्रेन नगरेको चाहिँ अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ अहिले काठमाडौँमा जति पनि पेट्रोल पम्प हामीले देखिरहेको छौँ, त्यो पेट्रोल पम्पमा चाहिँ फायर सेफ्टीको हिसाबले चाहिँ त्यो सुरक्षा प्रबन्ध चाहिँ त्यति राम्रो छैन। त्यसलाई चाहिँ हामीले रेगुलेट गरेर अलिकति अब चाहिँ व्यवस्थित गर्नुपर्ने अवस्था आइसकेको छ।
आगो नियन्त्रणमा खटेका कर्मचारीहरूको यो भनाइमाथि हालसम्म नेपाल आयल निगम सचेत देखिँदैन, जसको उदाहरण यहाँहरूले त्रिपुरेश्वरमा झुम्मिएर बसेका पेट्रोल पम्पहरूलाई मान्न सक्नुहुन्छ। र नेपाल आयल निगमको यही सन्देहयुक्त व्यवहारका कारण थानकोटका बासिन्दाहरू आगोबाट हुन सक्ने ठूलो दुर्घटनाको भय पालेर बसेका छन्।
आगलागीसँग जोडिएको अकल्पनीय क्षतिबारे सचेत भएका तेल डिपो थानकोटबाट हटाउ भनी बसेका थानकोटवासीहरूको माग हालसम्म नेपाल आयल निगमले हल्का रूपमा लिँदै अस्वीकार गर्दै आएको छ, जुन भोलिको दिनमा सम्भावित दुर्घटनाको कारण बन्न सक्छ। हामी यो प्रसङ्ग जोड्नेछौँ विश्राम पश्चात। दर्शकवृन्द, थानकोट क्षेत्रका बासिन्दाहरू तेल भण्डारण क्षेत्रका कारण आफूहरू अकल्पनीय दुर्घटनामा पर्ने शङ्कालाई बलियो रूप दिएर बसेका छन्, जसको निकासको रूपमा सो क्षेत्रका बासिन्दाहरू थानकोटको डिपो स्थानान्तरण भएको हेर्न चाहन्छन्। तर आयल निगमले तिनको सो मागलाई सामान्य रूप लिँदै रहेको छ र नदेखे झैँ बसेको छ।
सम्भवतः संसारभरिका पेट्रोलियम भण्डारण क्षेत्रहरू मुलुक अनुसारको कानूनले सञ्चालन गरेको हुन्छ। सोही अनुरूप नेपालले पनि माटो सुहाउँदो कानून बनाएको देखिन्छ, जसमा तेल भण्डारण सम्बन्धी सम्पूर्ण अधिकार नेपाल आयल निगममा सीमित राखेको छ। असीमित अधिकार र अविश्वसनीय चरित्रका कर्मचारीहरूका कारण थानकोटवासी चिन्तित छन् असम्भावित दुर्घटनाको त्रासमा। नेपालका विमानहरू प्राय थोत्रा छन्। ती विमानहरू विमानस्थलमा रहेका तेल भण्डारणमा गएर ठोकिँदा के होला भन्ने तर्फ पनि नेपाल आयल निगम सचेत भएको अवस्था छैन। आगो नियन्त्रकको मान्यतामा एउटा पेट्रोल पम्प भन्दा अर्कोको दूरी केही किलोमिटर हुनुपर्ने हो, जसबाट एउटा पेट्रोल पम्पमा आगो लागेको अवस्थामा फैलावको असर अर्कोमा नहोस्। तर यो कुरामा पनि नेपाल आयल निगम केवल बजारमुखी भएको मात्र पाइन्छ। तसर्थ कागजी रूपमा सशक्त सुरक्षित मानिएको नेपाल आयल निगमको थानकोट डिपो पनि असुरक्षित छ, जसको असरले आफूलाई घर न घाटको बनाउने निश्चित मानी बसेका यी नागरिक विकल्पको पर्खाइमा दिन बिताउँदैछन्।
बाहिर भन्नाले हाम्रो सडकमा नर्मली राख्दैन, हाम्रो त्यहाँ आफ्नै एनओसीकै पार्किङ यार्ड पनि छ त्यहाँ तल, तर त्यो पार्किङ यार्ड सानो भयो। अब जुन भोल्युममा पहिला आउँथ्यो, अहिले के छ भने गाडीको सङ्ख्या बढ्यो र गाडी अब तपाईँको पहिला 12,000 लिटर क्यापासिटीको आउँथ्यो भने अहिले 20,000 लिटरको आउन थाल्यो। अनि डेफिनेटली तपाईँको के छ भने एरिया ठुलो चाहियो होइन। त्यो के हुन्छ भने गाडीमा पनि तपाईँको सेफ्टी मेजर्सहरू हुन्छ।
गाडीमा पनि फायर स्पट फायरको लागि प्रोटेक्सनको लागि तपाईँको के छ भने त्यसमा फायर एक्सटिङ्ग्विसरको व्यवस्था हुन्छ।
अरूको त थाहा भएन, तर थानकोट डिपोको सुरक्षा व्यवस्थामाथि विश्वस्त हुनका लागि आग्रह गर्दै थिए थानकोटका डिपो प्रमुख, किनकि यहाँ सम्भावित आगोको नियन्त्रणका लागि डिपो हर प्रकारले तयार छ।
हाम्रो डिपोभित्र कुनै किसिमको त्यस्तो अप्रिय दुर्घटना हुने सम्भावना अथवा भएको अवस्थामा हाम्रो के छ भने त्यसका मेजर्सहरू हामीले सबै अपनाएका छौँ। यहाँ के छ भन्नुहुन्छ भने फायर फाइटिङ सिस्टम होइन, त्यो हाइड्रेन्ट सिस्टम पनि छ हामीसँग, फोम स्प्रिङ्कलिङ सिस्टम पनि छ होइन, ब्ल्याङ्केटिङ सिस्टम पनि छ। भन्दाखेरि यो प्रोभिजन हामीका सबै छ। हाम्रो के छ भने डिपोको स्ट्यान्डर्ड उसमा हुनुपर्ने, नर्म्समा हुनुपर्ने सेफ्टी मेजर्सहरू हामी कहाँ छ है। र फेरि यो चाहिँ के छ भन्नुहुन्छ भने यो पोर्टेबल र फिक्स दुवै प्रकारका हुन्छन्। सानोतिनो उसको लागि हामीसँग यो विभिन्न क्षमताका पोर्टेबल फायर एक्सटिङ्ग्विसरहरू पनि छन्, डिसिबी टाइपको है। त्यो पार्किङ सानोतिनो त्यो भएको खण्डमा त्यसले पनि कभर गर्छ र हामीसँग एक्सटेन्सन होजको सिस्टम पनि छ। यो एरियामा कतै भयो भने त्यो होज पाइपबाट एक्सटेन्सन गरेर बाहिरसम्म पनि हामी पुर्याउन सक्ने अवस्था चाहिँ छ।
डिपो प्रमुखको यो भनाई सम्भवतः टेक्निकली ठिक होला, तर स्थानीय बासिन्दा यिनको तर्कबाट विश्वस्त देखिँदैनन्, किनकि दुर्घटना त मस्तिष्क नियन्त्रण बाहिरबाट निम्तिने हो र यस्तो भएको पनि छ।
अस्ति चाहिँ नि एकपल्ट त्यहाँ चाहिँ नि ऊ भयो, त्यो आगो लागि भयो। आगो लागि भइसकेपछि त्यो कुरा जानकारी बाहिर आयो। अब त्यो हामीलाई त पुलिसले त्यो मिलिट्रीले सेभ गरिरहेको ठाउँमा पटक पटक त त्यो मतलब चाहिँ के हो हेर्नु त दिने कुरा होइन।
भित्रै आगो
अब आगो लाग्यो, आगो लागेर चाहिँ नि मतलब चाहिँ के हो भन्दाखेरि भागा मान्छे भागा भाग समेत भयो। यो करिब करिब 5-6 महिनाको अगाडिको कुरा हो।
कतातिर आगो लाग्यो?
ती नै। अनि एकजना चाहिँ नि एउटा बहादुर केटा त्यो काम गर्ने मान्छेले नि भागिसक्यो सबै होइन, उसले त मैले सेभ गरेन, कसले सेभ गर्ला, उहाँको चाहिँ उहाँलाई धन्यवादै दिनुपर्छ, उहाँको नाम मलाई आएन, उहाँले बचाए। अस्ति नै मतलब चाहिँ दुर्घटना
फायरमा काम गर्ने मान्छे छैन, सुरक्षाको लागि काम गर्ने मान्छे छैन।
त्यो सुरक्षाको लागि काम गर्ने एकजना मान्छे सबै भागिसक्यो, एकजना मान्छे चाहिँ नि मतलब चाहिँ त्यो आगो निभाउन सफल भयो। हेर्नुहोस् त, यदि त्यो पनि मतलब भागेको भए के हुन्थ्यो?
केही महिना पहिला थानकोट डिपोमा तेल छार्न आएको ट्याङ्करमा आगो लाग्यो। सो आगोलाई नियन्त्रण त गरियो, तर गाउँले सो आगलागीको विस्तृत रूपको कल्पनामा त्रसित छन्। सोही कारण मजबुत सुरक्षा व्यवस्था रहेको भनिए पनि थानकोटका स्थानीय नेपाल आयल निगमको व्यवस्थापनप्रति विश्वस्त छैनन् र अन्य घटनाहरूले पनि नेपाल आयल निगमको व्यवस्थापनप्रति विश्वस्त प्रमाण छोड्दैन।
यो एयरपोर्टको सिनामङ्गलमा ट्याङ्करबाट चाहिँ केही तेल भण्डार गर्नको लागि चाहिँ ल्याएको ट्याङ्करमा चाहिँ आग लागेको हो। ट्याङ्करमा चाहिँ भण्डार गर्ने बेलामा चाहिँ घस्रनबाट चाहिँ त्यहाँको चाहिँ घस्रनबाट त्यो जुन ट्याङ्कर गरेर ब्याक गरेर जाँदाखेरि त्यो खम्बामा चाहिँ फलामको खम्बामा घस्रनबाट चाहिँ आग लाग्यो।
जुन बारूद यन्त्रका आगो नियन्त्रणको मान्यता हामीले यहाँ सुन्न पायौं, यिनको मान्यता थियो कल्पनामा नअटाउने दुर्घटना हुने गरेका छन्, जसलाई तरिकाले नियन्त्रण गरिएन भने सो दुर्घटनाको स्वरूप भयावह हुने निश्चित छ। र नेपालको सामाजिक बनावट अनुसार डिपो क्षेत्रमा कार्यरत कर्मचारीहरू त्यति संवेदनशील देखिँदैनन्।
मलाई के लाग्छ भने अब त्यसमा मैले त्यसको रिपोर्ट हेरेको त छैन। त्यो दुर्घटना हुनुको कारण चाहिँ के हो भने स्ट्याटिक चार्ज भएर हाई प्रेसराइज भयो कुरा लोडिङको होइन, र त्यो स्ट्याटिक चार्ज भएर त्यो चाहिँ तपाईँको आगलागी भएको भन्ने सुन्नमा आएको। त्यो सिम्पल कुरो के थियो भने हाम्रो प्रत्येक डिपोमा यो कुनै पनि ट्याङ्क ट्रक अपरेट गर्दाखेरि त्यसलाई तपाईँको के छ भने अर्थिङको जुन सिस्टम छ त्यो अर्थिङ एउटा सिम्पल वायर कनेक्सन नगरिदियो भने यस्ता दुर्घटनाहरू हुन सक्छन्। त्यो चाहिँ के छ भने एक किसिमले भन्नुपर्दा लापरवाही हो होइन। त्यसले के छ भने स्ट्याटिक चार्जलाई न्युट्रलाइज गरिदिन्थ्यो र त्यस्तो दुर्घटना हुने सम्भावना हुँदैन। रहेको कुरो अरू सेफ्टीका कुराहरू जुन छन् त्यो त हामीले 100% अपनाउँछौँ नै।
एकातिर स्थानीयहरू विगतका घटना सम्झेर त्रस्त छन् भने अर्कोतिर नेपाल आयल निगम आफ्नो सुरक्षा व्यवस्थामाथि विश्वस्त। यी दुई मध्ये को सही र को गलत छुट्याउन समय नै पर्खिनु पर्ने हुन्छ। तर मूल कुरा आउँछ कतै स्थानीयहरूको शंका ठिक साँचो हुन गए सो बखतको क्षतिको मूल्य कसले तिर्ने?
दर्शकवृन्द, नेपाल आयल निगमको सुरक्षा व्यवस्था हेर्ने हो भने आगो लाग्न नदिन र नियन्त्रण गर्न नेपाल आयल निगम सक्षम देखिन्छ। तर सो अवस्था हुँदाहुँदै पनि आगो लागेको छ। तसर्थ आयल निगमको सुरक्षा व्यवस्थामाथि प्रश्न उठाउने आधार पाएका स्थानीयहरू डिपो स्थानान्तरणको माग राखी बसेका छन् भने नेपाल आयल निगमको योजनामा सो विषय देखिन्छ त? हामी यो प्रसङ्ग जोड्नेछौँ विश्राम पश्चात।
Brought to you by
Maruti Cement, हामी बनाउँछौँ नेपाललाई।
नेपाल आयल निगमको मान्यतामा थानकोट स्थित डिपो सुरक्षित, तसर्थ त्यसको विकल्प दिनु आवश्यक छैन। तर आफ्नै अगाडि सुरक्षित मानिएको सो डिपोमा आगो लागेको देख्ने स्थानीयहरूले निगमको सो कुराबाट असहमति राख्दै डिपोको स्थानान्तरण चाहन्छन्, जसको सम्भावना आजको दिनमा न्यून बुझ्न सकिन्छ।
त्रिभुवन राजपथसँग मिलेर निस्कने यो सड़क केवल 8 मिटरको छ, जसले धेरै ठाउँमा अतिक्रमित हुन परेको छ, जसले गर्दा यी ठूला सवारीहरू आवत जावत गर्नमा समस्या पर्छ। नेपाल आयल निगमको डिपो दुई भागमा छ। राजधानी बाहिरबाट तेल बोकेर डिपो प्रवेश गर्नु पूर्व मिलाउनु पर्ने कागजी प्रमाणहरू मिलाउन्जेल रोकिनु पर्ने यो पार्किङ र अर्कोतिर डिपो क्षेत्र। दिनहुँ सयौं यस्ता सवारी साधनहरू यो बाटो भएर यहाँ आएर रोकिन्छ केही घण्टाको लागि। सो पश्चात ती सवारीहरूले यहाँ प्रवेश पाउँछन्। यो बीच यहाँदेखि यो सड़कमा लाम लागेर सयौं सवारी साधनहरू बसेका हुन्छन्, नागरिकहरूको घरसँग जोडिएर। कथम कदाचित यहाँ दुर्घटना भएमा के गर्ने त? यहाँको आगो कसरी नियन्त्रणमा ल्याउने? किनकि आगो निभाउने सञ्जाल त केवल भित्र मात्र छ। थानकोटका स्थानीयहरूको जेहेनबाट यो विषय हट्न मान्दैन।
पहिला पनि हामीले यो कुरालाई लिएर हामीले पहिला पनि बनाएको, त्यो बेला पनि म समितिको चाहिने सङ्घर्ष समितिको संयोजकै थिएँ र त्यो बेला पनि मतलब चाहिँ अधिकरण सुरु गर्यो र त्यो बेलामा फेरि मतलब चाहिँ के हो भन्दाखेरि बन्द गर्यो। अझ फेरि मतलब चाहिँ एक्टिभली चाहिँ नि अधिकरणहरू सुरु गरेर यो मतलब चाहिँ बृहत गर्ने हिसाब किताबमा यो थालनी भयो। यो हामीलाई साह्रै नै विडम्बना हो, किन भन्दाखेरि यो कुनै पनि बेलामा विस्फोट हुन सक्ने कुरा, नम्बर 1। नम्बर 2 चाहिँ मतलब चाहिँ नि तपाईँको त्यहाँ ड्राइभर, क्लिनर हल्का चाहिँ मद्यपान धुम्रपान उहाँहरू गर्छ। त्यो बाहिर चाहिँ एउटा चाहिँ नि एउटा गाडी रोक्ने ठाउँ भनौँ न, स्टेसन भनौँ न उहाँहरूको। अब त्यहाँ त मतलब चाहिँ कुनै पनि बेला अब भात पनि पकाएर खाने, अब त्यो गर्दाखेरि कुनै पनि बेला चाहिँ नि केही दुर्घटना हुन सक्छ हामीले बुझेअनुसार।
वारीपट्टि भण्डारण कक्ष, पारीपट्टि पार्किङ, यी दुई बीच एक लाममा स्थानीयहरूको घर। विगतमा आगो लागेको देखियो, भविष्यमा नहोला भन्न सकिन्न। यस्तो अवस्थामा स्थानीयहरू अधीर हुनु स्वाभाविक नै भयो। तर नेपाल आयल निगमले सो कुरामा विश्वास तुल्याउन सकेको छैन।
यस्तो छ, अब हेर्नुहोस्, कुरा के छ भने एक्सिडेन्ट भन्ने कुरो त्यसै हुँदैन। त्यो एक्सिडेन्ट भन्ने कुरो मान्छेको लापरवाही र अलिकति हेलचेक्राइँले हुने कुराहरू हो। त्यो तपाईँको के छ भने नर्मल प्र्याक्टिसमा मोबाइल ट्याङ्करमा तपाईँको के कति तपाईँको यो फायर सेफ्टीका इक्विपमेन्टहरू चाहिन्छ भन्ने कुरो यो वेल डिफाइन्ड छ। त्यस अनुसारको तपाईँको त्यसमा सिस्टम चाहिँ इम्प्लिमेन्ट गरेकै अवस्था छ होइन। त्यो तपाईँको त्यसको पाइलट भनौँ न र को पाइलट, अब यो तपाईँको के छ चालक र सहचालकले अलिकति तपाईँको होसियारी अपनाएर आफ्नो गाडी सुरक्षित अवस्थामा राखेर तपाईँको पार्क गर्दाखेरि त्यस्तो तपाईँको राखेको ठाउँमा आगलागी हुने भन्ने चाहिँ नहोला। अब कसैले लगाइदियो भने त अब त्यो चाहिँ।
एकातिर आगलागीका सम्भावनाले त्रसित बनाएको छ भने अर्कोतिर अव्यवस्थित पार्किङले समस्या उब्जाएको छ। बढ्दो मागका कारण साँघुरिदो भण्डार क्षमता पनि चुनौतीको विषय बनेको छ। यी सबै कुरालाई मध्यनजर गरेर हेर्ने हो भने नेपाल आयल निगमले विकल्पको रूपमा एक पूर्ण पाइप पर्याप्त भण्डार क्षमताको डिपो स्थल खोज्नु आवश्यक देखिन्छ।
त्यसलाई प्लानिङ भइरहेछ, हाम्रो पनि टप म्यानेजमेन्टमा यो प्लानिङ चाहिँ भइरहेछ। अब तपाईँको हरेक सिटी एरिया कन्जस्टेड हुँदै गयो। अब यहाँ पनि तपाईँको के छ भने हाम्रो स्टक त छ, सबै छ, जग्गा पनि हामीले एक्सटेन्सनमा राखेका छौँ। तर प्रब्लम के आउँछ भन्दाखेरि अलिकति यो जुन अलिकति हाइली इन्फ्लेमेबल चिज भएको हुनाले अब पार्किङको पनि यहाँ अलिकति समस्यै छ। किनभने पहिला यो बाटो जुन हाइवेदेखि यहाँसम्मको बाटो थियो यो हाम्रो मात्रै थियो। अब अहिले दायाँ बायाँ घरहरू बन्दै गयो, त्यो बाटो कन्जस्टेड हुँदै गयो। पार्किङको प्रब्लमले गर्दा अब माने अब निगमको हाई लेभल प्लानिङमा के हुन्छ, अब सरकारको के निर्देशन हुन्छ, मन्त्रालय होइन बोर्ड, त्यो निर्देशन भए अनुसार के छ भने यसलाई अब यस्तो सानो सानो ठाउँमा कन्जस्टेड ठाउँमा एक्सटेन्सन गर्नुभन्दा अलिकति बोर्ड रूपमा ठुलो एरिया लिएर तपाईँको त्यहाँ अझ ज्यादै नै, ताकि त्यो डिपोबाट यो डिपोलाई आवश्यक पऱ्यो भने अथवा मार्केटमा जान सक्ने पनि त्यो डिस्टेन्स हेरिकन अलिकति टाढै अब अलिकति ठुलो डिपो बनाउनु पर्ने आवश्यकता त डेफिनेटली पर्छ।
स्थानान्तरणको आवश्यकता डिपो व्यवस्थापनले पनि महसुस गरिरहेको छ, तर समाधान कहिले भन्ने कुरा थानकोट वासीको संघर्षमा नै निहित छ, किनकि सिंहदरबार विधिबाट होइन कि जुलुसबाट प्रभावित हुन्छ।
दर्शकवृन्द, एकातिर सागरीदेव बस्ती बीच स्थित डिपोको कारण दुर्घटनाको चिन्ता, अर्कोतिर अपुग भण्डारण क्षमता, यी दुवै कुरालाई ध्यान पुर्याउने हो भने आज न त भोलि नेपाल आयल निगमले आफ्नो भण्डारण क्षमता विस्तार गर्नै पर्छ। तसर्थ समय रहँदै नेपाल आयल निगमले यो विषयमा सचेत भई एक ठोस निर्णय गर्नुपर्ने देखिन्छ, जसबाट सबैको हित होस्। हवस् त, आउँदा दिनमा हामी यो विषयको विस्तृत प्रभावसहित उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। जय होस्।
Brought to you by
Maruti Cement, हामी बनाउँछौ नेपाललाई।